आउनु, टिकटक बनाउँ ल, राम्रो गीत छ, ल आउनु।
ल ल ल ल ल ल ल बजा।
गीत चुज गरौँ ल।
ल बजा बजा।
यो अस्मिता भन्ने को हो? हँ? हजुर, म्यासेज कति धेरै आएको, 4 बजेपछि भेटौँला रे, अनि आमा स्कुल पछि भेटौँला, चटपट पनि खान जाम्ला रे, अनि त्यसपछि आमा त्यो माथि माथि कति 1-1.5 घन्टा बोलेको छ त।
मलाई के मलाई थाहा, मलाई के थाहा थियो नि, म चिने।
आमा हजुर हजुर, सपिङ पनि गरौँला घुम्नको लागि, शुक्रबार घुम्न जाने अनि सपिङ पनि गर्ने रे। को अस्मिता भन्ने भनेको?
मलाई के थाहा,
को हो यो अस्मिता भन्ने?
यो म मेरो
मेरो बुढो सोझो होला भनेको त अब यस्तो पनि हो। जतिखेर म हिजो पनि ढोका लाएर बसेको कारण त्यही रहेछ क्या हो के, जतिखेर ढोका लाएर बस्ने म पुरा सुत्दा पनि यता फर्केर गर्ने, नबोल्नु नबोल्नु तपाईँ एकछिन, जतिखेर मोबाइल लक पनि नभन्ने होइन तपाईँले मलाई।
यो
यस्तो म त कति मेरो बुढो सोझो, ए नबोल्नु भन्ने छु, मेरो बुढो सोझो होला भनेको आमा के गर्ने, यस्तो दिन पनि देख्न रहेछ, के गर्ने र?
मेरोमा मलाई बोल्न दे त पहिला।
बोल्ने होइन तपाईँसँग, आजदेखि म तपाईँसँग बोल्दिनँ। त्यही भएर पो रहेछ मोबाइल मलाई छुन नदिने,
मैले
लक पनि भन्दा पनि नभन्ने।
यो मेरो मोबाइल हो, यो कसको मोबाइल हो? टिकटक बनाउनु लाग्यो आफ्नै साथी होला।
बिर्सेको
को अस्मिता भन्ने त्यो
मेरो साथीमा त बिर्सेको थियो झन्।
नाटक गर्दो रहेछ यार, त्यसै त्यसै थर्काएर अर्कालाई यार, बिहान बिहान दिमाग खराब गरेर यार।